आफूले जन्म दिएका सन्तान पनि आफ्ना हुँदैनन्। अब त्यो अर्काको घरबाट विवाह गरेर ल्याएको बुहारी आफ्नो होला? यदि राम्रो संस्कारमा हुर्केको छोरी भए त राम्रै गर्लान्, तर आज कतिपय सासूमाहरू दुखी रहन्छन्, पीडित हुन्छन् बुहारीबाट। एक बार एउटा म घटना हजुरलाई सुनाउँछु। के भएछ भने माता पिता थिए और सासू आमा, ससुराबा थिएनन्, सासू थिइन्। आमा बाबा सानो बालक और ती बुहारी आफ्नो सासूलाई भन्दछिन्, बुहारी सासूलाई भन्दछिन् कि आमा आज हामी पार्टीमा जानु छ। कहाँ जानु छ? पार्टीमा जानु छ। और पार्टीमा मेरो दोस्तको मित्रको छोराको जन्मदिन सेलिब्रेट हुँदैछ, त्यहाँ हामी जान्छौँ, हामी त भोजन त्यहीँ गरेर आउँछौँ, तर हजुरको लागि घरमै बनाएर खानुहोस्। अब ती बुढी आमा बुहारीको कुरालाई सुनिन्, के वचन लाउने भनिसकेपछि मान्न पनि पर्छ। कहिले कहिले कुनै कुनै घरमा सासु आमा कडा हुन्छन्, लेकिन कुनै कुनै घरमा बिल्कुल सिधी सादी, केही पनि आउँदैन। गाउँबाट सहरमा छोरा बुहारीसँग बस्नलाई भनेर आएको, बुहारीले भन्दछिन् हामी पार्टीमा जाँदैछौँ, हजुर घरमै बनाएर दुईवटा रोटी बनाएर खानुहोला। अब ती बुढी आमा विचार गर्छिन्, म कसरी रोटी बनाएर खाने, कसरी भोजन बनाएर खाने। अब आमा भन्दछिन्, बुहारी तिमी जाने भए जाऊ, तर मलाई गाउँघरको चुलोमा आगो लाउन त आउँछ, तर ग्यास कसरी जलाउने त्यो पनि आउँदैन। म कसरी आफै बनाएर खान सक्छु, म सक्दिनँ। यदि केही बिग्रियो भने, ग्यास जस्तो काम केही नजानेर केही भइदियो भने फेरि गाह्रो पर्ला। बुहारी भन्दछिन्, त्यसो भए आमा एक काम गर्नुहोस्, हामी त पार्टीमा जाँदैछौँ, हजुर यहीँ नजिकै 1 किलोमिटर पर एउटा मन्दिर छ, त्यहाँ नित्यप्रति बेलुकाको समयमा खाना बाँडिने गरिन्छ, भण्डारा चल्छ, त्यहीँ गएर खानुहोला। भण्डारामा गएर भोजन बाँडिन्छ, त्यहीँ गएर मन्दिरमा खानुहोला। त्यति भनेर बुहारी आफ्नो पतिलाई और छोरा, सानो छोरालाई लिएर गइन् पार्टीमा। अब बेलुका घर आउँदछन्, ती बुढी भएकी हजुरआमा, बुढी भएकी आमा 1 किलोमिटर पैदल हिँड्दै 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 जानुभयो। मन्दिरमा पुरी तरकारी बाँडिरहेको थियो, सब्जी और पुरी। आमाले जब खान खोज्नुभएको, पानी हालेको आलुको सब्जी एकदम कडा, खानै नसकिने, दाँतले चबाउनै नसक्ने कडक पुडी थियो। बिचारी आमाले त्यही सब्जीमा डुबाएर भिजाएर खानुभयो। अत्यन्त पिरो, भण्डाराको भोजन अत्यन्त पिरो, खानै सक्नु भएन। अब जब ती आमा घरमा आइन्, घरमा आइसकेपछि नातिले भन्दछ, आमा आज त पार्टीमा गएको, हजुरआमालाई नाति भन्दछ, आमा आज त पार्टीमा गएको, अत्यन्त सुन्दर भोजन खाएर आयौँ हामीहरूले त, धेरै प्रकारको मिठाई पनि खाइयो, पुलाउ पनि खाइयो, तरकारी पनि खाइयो, सब्जी दाल राजमा पनि थियो, और साथमा अचार, पापड, सलाद, रसमलाई, रसवरी, रसगुल्ला, बहुत धेरै आइटम थियो, खुब मजा आयो। हजुरआमा मुस्कुराउनुहुन्छ, तिम्रो पेट भरियो, राम्रोसँग खायो? नाति भन्दछ, आमा मैले त एकदम आरामले खाएँ। और नाति आमालाई सोध्दछ, आमा हजुरले के खानुभयो, हजुर पनि कुनै पार्टीमा जानुभएको थियो, त्यहाँ कस्तो भोजन पाइयो? जब नातिले सोध्यो तोतली बोलीमा, हजुरआमाको आँखाबाट आँसु आयो। हजुरआमा भन्नुहुन्छ, बेटा म जहाँ गएको थिएँ खानको लागि, त्यो कुनै पार्टीमा गएको थिएन, मन्दिरमा बाँडिने भोजन थियो और एकदम पिरो भयो, पुडी त यति साह्रो थियो चबाउनै नसक्ने, मैले सब्जीमा भिजाएर खाएर आएँ। और त्यो शब्द त्यो सानो बालकको दिलमा बस्यो। हजुर, दिलमा बस्यो। बेलुका सुत्ने बेलामा आफ्नी आमालाई त्यो सानो बच्चा भन्दछ, आमा, मम्मी, म ठुलो भइसकेपछि एउटा राम्रो घर बनाउँछु। अहिले पनि घर त राम्रो छ, तर ठुलो भइसकेपछि अझै राम्रो घर बनाउँछु। म धनी हुन्छु, पैसा कमाउँछु और पैसा कमाएर घरमै एउटा मन्दिर बनाउँछु, ठुलो मन्दिर बनाउँछु। मम्मी भन्दछन्, बेटा तिम्रो मनमा यति राम्रो सोच कहाँबाट आयो? मन्दिर बनाउने सोच त राम्रो सोच हो। मन्दिरमा भगवानको स्थापना हुन्छ, सबैजना आएर दर्शन गर्छन्। भक्त र भगवानलाई मिलाउनु जस्तो कार्य कुनै अर्को छैन। तिम्रो एकदम राम्रो विचार सुनेर म अत्यन्त प्रभावित छु, खुसी छु। जब मम्मीले भन्नुभयो, त्यसपछि छोरालाई सोद्धाखेरि, बाबु तिमीले किन यसरी विचार गर्यौ, कसरी यस्तो विचार आयो, कोबाट प्रभावित भयो, कसले भनेको सुन्यौ, कहाँबाट मन्दिर बनाउने सोच आयो? त्यो समयमा त्यो सानो बालक आफ्नो तोतली बोलीबाट भन्दछ, आमा, मा, मैले विचार गरेँ, यदि मैले घरमै मन्दिर, घरको बाहिर तुरन्तै घरबाट निस्कने बित्तिकै मन्दिरमा पुग्ने यस्तो खालको मन्दिर बनाए भने और त्यही भण्डारा प्रसाद बाँडिने पनि व्यवस्था म गराउँछु। यदि मैले त्यस्तो गरेँ भने हजुरलाई 1 किलोमिटर पैदल गएर भण्डाराको भोजन खान पर्दैन। म मेरो आमालाई सुख दिन चाहन्छु, तर आमा खान त पर्छ भण्डाराकै भोजन, हजुरलाई म पनि पार्टीमा लिएर जान्न। त्यो समय आमाको बुद्धि एकदमै घुम्यो। आमा भन्दछन्, बेटा तिमीले मलाई म बुढो भइसकेपछि एक्लै पार्टीमा जाने, मलाई नलाने? छोरा भन्दछन्, मम्मी म त हजुरलाई माया गर्छु, मैले आफ्नो तर्फबाट हजुरको लागि घरमै मन्दिर बनाउने व्यवस्था और सारो पुरी होइन नरम पुरी बनाउने व्यवस्था और मिठो भोजन गराउने व्यवस्था त म मन्दिरमा गर्न सक्छु। मेरो त म ग्यारेन्टी लिन्छु, तर मैले ल्याउने तपाईँको बुहारीको कुनै ग्यारेन्टी लिन सक्दिनँ। बुहारीको ग्यारेन्टी छैन, किनकि कर्मको फल महाराज एक दिन घुमेर हजुरले जस्तो व्यवहार आफ्नो सासूलाई गर्नुभएको छ, एक दिन बुहारीले पनि सासू बन्नुपर्छ। र त्यो व्यवहार घुम्दै घुम्दै एक दिन हजुरको झोलीमा नै गिर्नेछ।